बधाई छ म लगायत लकी 7 जनालाई कोरियाको लोटो प्राइज या भनौँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा प्राइज जित्न सफल हुनुभएकोमा। र यसपालि कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा चाहिँ एकदमै धेरैजनालाई पर्न सफल भएको छ। यस्तो यस्तो नम्बर चाहिँ तपाईँहरूले पठाउनु भएको थियो कि होइन, अलिकति अलिकति चाहिँ तपाईँहरूले चुक्नु भएको छ कि, त्यही हो होइन। अब लक हो, एकदम 100% यो चाहिँ भाग्यको कुरो हो नि त। सो त्यही भएर चाहिँ अब भाग्यमा थिएन भनौँ होइन, एक दुई मिस्टेकले गर्दाखेरि चाहिँ हामी ठुलो प्राइजबाट चाहिँ वञ्चित भएका छौँ। तर केही छैन, सानो प्राइज भए पनि हामीले पार्न सफल भएका छौँ। एउटा उखानै छ नि त होइन, आफ्नो काम गर्नु फलको आश नगर्नु भने जस्तै होइन, गरौँ के छैन, हाम्रो तर्फबाट चाहिँ गर्न सक्ने एकदम गरौँ, बाँकी भनेको चाहिँ उपरवालेको मर्जी है त। र कसले कति कति प्राइज जित्नु भयो त त्यो चाहिँ तपाईँले हाम्रो भिडियोलाई स्किप नगरिकन फुल वाच गर्नुभयो भने तपाईँले थाहा पाउनु नै हुनेछ। सो सधैँ चाहिँ यहाँहरूमा लोटरी रिजल्ट लिएर उपस्थित भइसकेको छु र यो हाम्रो लोटरी रिजल्ट अपडेटमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र नयाँहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ दक्षिण कोरियाबाट नेपालमा रहनुहरूको लागि चाहिँ एउटा निःशुल्क अवसर स्वरूप लोटरी टिकट काटिरहेको छौँ या भनौँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्प फेसबुक पेजमा जोडिएर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। नभए यसै च्यानलको भिडियोहरू चाहिँ तपाईँले गएर मजाले हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। नभए भिडियोहरू हेर्न चाहिँ झ्याउ लाग्छ भने तपाईँहरू चाहिँ हाम्रो सयन हेल्प फेसबुक पेजमा जोडिएर त्यहाँ रहेको चाहिँ छोटो छोटो भिडियोहरू चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँले एकदम मजाले बुझ्नुहुनेछ। नभए तपाईँले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुनेछ है त। र छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू हाम्रो सयन हेल्प फेसबुक पेजमा जोडिएर टप 50 भित्र पर्नुपर्ने हुन्छ क्या। र त्यो टप 50 भित्र कसरी परिन्छ र यो परेको कसरी थाहा पाउने र के गर्दाखेरि चाहिँ टप 50 भित्र परिन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छैन भने त्यही हो, तपाईँहरू चाहिँ अलिकति थोरै सहयोगी बन्नुपर्ने हुन्छ, अलिकति सक्रिय बन्नुपर्ने हुन्छ। कस्तो सहयोग कस्तो सक्रियता भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यो हाम्रो पेजको पोस्टहरूलाई चाहिँ जतिसक्दो अरूमा पुर्याइदिने मात्रै काम गर्नुपर्छ कि। अब कसरी पुग्छ त भन्दाखेरि तपाईँले लाइक कमेन्ट अनि सेयर गर्नुभयो भने पुग्ने हो नि त होइन। सो तपाईँहरू चाहिँ त्यहाँ लाइक कमेन्ट सेयर गर्नुभयो भने तपाईँले चाहिँ त्यसबाट पोइन्ट आउँछ र त्यो पोइन्टको आधारमा चाहिँ तपाईँ टप 50 भित्र पर्नुहुनेछ। र तपाईँले जति धेरै लाइक कमेन्ट अनि धेरैजनालाई सेयर गर्नुभयो त्यति चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ क्या। जति बेसी सक्रिय त्यति धेरै पोइन्ट र त्यो पोइन्टको आधारमा तपाईँ टप 50 भित्र पर्नुहुनेछ। र यसको बारेमा अझ विस्तृत जानकारी चाहिँ यसै च्यानलमा चाहिँ अपलोड गरेका छौँ, जुन तपाईँले गएर हेर्न सक्नुहुन्छ, जसको स्क्रिनसट चाहिँ मैले यहाँ राखिदिन्छु है त। र हाम्रो फेसबुक पेजको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर तपाईँले क्लिक गरेर गएर हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ। र कतिजनाहरू झुकिनु हुँदो रहेछ कि फेसबुक पेजको नाम के हो, युट्युबको नाम के हो, टिकटकको नाम के हो, सबैको सेमै हो है। सबैको चाहिँ हाम्रो सयन हेल्प्स नै रहेको छ, युट्युब टिकटक र हाम्रो फेसबुक पेज सबै सयन हेल्प्स नै रहेको छ है। र अनि टप 50 भित्र पर्नुहुनेहरूको हामीले निःशुल्क कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा त काट्छौँ। र यसै गरी हामीले टप 5मा पर्नुहुनेहरूलाई चाहिँ हामीले प्राइजको पनि व्यवस्था गरेको छौँ है। त्यो चाहिँ किन त भन्दाखेरि जुन तपाईँहरूले अलिकति समय दिनुभयो, जुन तपाईँले अरूमा धेरैजनालाई पुर्याइदिने काम गर्नुभयो, त्यसको चाहिँ हौसला स्वरूप यहाँहरूले हामीले प्राइज प्रदान गरेका हौँ। र अनि यसै गरी हामीले चाहिँ युट्युबहरूमा पनि तपाईँहरूको लागि भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्ने अवसरहरू ल्याएको हुन्छौँ कि। सो तपाईँहरू पनि हाम्रो युट्युबमा जोडिएर भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्ने र अनि आफ्नो लोटरी नम्बरहरू पनि भिडियोमा कमेन्ट गर्ने र अनि हाम्रो फेसबुक पेजको टप 50मा परेर भाग्य चिट्ठा नम्बर पठाउने र टप 5मा परेर प्राइज जित्न सक्नुहुनेछ है त। र अनि रिजल्टको भिडियोमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थोरै जानकारी कुरोहरू मैले लिएर आएको छु, त्यो चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला र तपाईँहरूले त्यसलाई विचार पुर्याउनु होला है। सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिला पनि तपाईँहरूलाई हामीले भनेको होइन, तपाईँहरूले नम्बर पठाउँदाखेरि चाहिँ जहिले पनि सानोबाट ठुलो ठुलो हुँदै पठाउनु होला है। तपाईँले सक्नुहुन्छ नि त होइन। जस्तो अब तपाईँले 1 2 3 4 5 6 पठाउनु पर्ने छ भने 6 5 अनि 2 1 यसरी नपठाइदिनु होला है। तपाईँले चाहिँ सानोबाट ठुलो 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 बढ्दै गएको नम्बर चाहिँ पठाउनु होला, अन्यथा तपाईँको नम्बर चाहिँ हामीले लिने छैनौँ है। किन भन्दाखेरि यहाँ धेरै समस्या भयो क्या। अब होइन तपाईँहरूलाई मैले भनि नै हालेँ, यहाँ हाम्रो बाध्यता परिस्थिति होइन, त्यो नम्बर करेक्सन तपाईँको गर्ने कतिजना गर्ने सकिँदैन नि त। हामीले लगभग 80-90 जनाको काट्छौँ होइन, 80-90 जनाको सबैको करेक्सन गर्नु त हामीले सकिँदैन नि त। सो तपाईँहरूले पठाउँदाखेरि तपाईँले आफैले त थाहा हुन्छ नि त, 6वटा नम्बर त कुन ठुलो कुन सानो त थाहा हुन्छ, त्यसरी चाहिँ पठाइदिनु भयो भने सजिलो हुन्छ नि त होइन। हामीलाई यहाँ अप्ठ्यारो पनि भएन, मेन भनेको चाहिँ हामी त्यहाँ झुक्क्यौँ क्या। सो त्यही भएर चाहिँ तपाईँहरूले अर्को पालिबाट नम्बर सानोबाट ठुलो ठुलो पठाउनु होला है। र अनि कतिजनाहरूले अझै पनि नम्बर सही पठाउनु भएको छैन क्या। र यता टिकटकमा त झन् आधाभन्दा बेसीले गलत नम्बर कमेन्ट गर्नुभएको छ र युट्युबमा पनि त्यस्तै है। सो तपाईँहरूलाई चाहिँ यो नम्बरको बारेमा कसरी छान्ने त, कस्तो कस्तो नम्बर पर्न सक्छ त, कुन सही नम्बर हो त, कतिदेखि कति भित्रको नम्बर चाहिँ पठाउनु पर्ने हो त, दोहोरिँदा हुन्छ कि हुँदैन आदि इत्यादिको भिडियो चाहिँ मैले बनाएर राखेको छु। त्यो चाहिँ तपाईँहरूले एकदम गएर हेर्नु होला, जसको स्क्रिनसट मैले यहाँ राखिदिनेछु। किन भन्दाखेरि तपाईँले एकदम हेर्नै पर्छ कि।
तपाईहरुले थोरै टाइम चाहिँ दिनै पर्छ है। त्यत्तिकै हावाको तालमा चाहिँ नगर्नु होला, त्यत्तिकै हावाको तालमा चाहिँ हुँदैन है। त्यही हो है, तपाईले चाहिँ अर्को पालिबाट नम्बर एकदम करेक्ट हिसाबले एकदम सही तरिकाले पठाउनु होला। र अनि धेरैजनाले चाहिँ हाम्रो टिकटकमा मात्रै कमेन्ट गर्नुभएको छ कि युट्युबमा कमेन्ट गर्नुभएको छैन। सो तपाईहरुले आफ्नो नम्बर हाम्रो युट्युबको भिडियोहरूमा पनि कमेन्ट गर्न सक्नुहुनेछ, त्यहाँबाट पनि हामी लिन्छौँ है। र अनि तपाईहरुले हाम्रो युट्युब भिडियोमा, हाम्रो टिकटकको भिडियोहरूमा कमेन्ट गर्नुहुनेहरूको मध्येबाट चाहिँ हामीले 10-10 जनाको लकी ड्रद्वारा छानेर नम्बर लिएका छौँ। कसरी लियौँ त हामीले होइन, कुन तरिकाले लियौँ त, कसरी लकी ड्र गऱ्यौँ त, त्यो चाहिँ तपाईँहरूले अब हेर्नु होला। हामीले चाहिँ यसरी लियौँ। सो तपाईँहरूको नम्बर चाहिँ यहाँनिर टक्क मैले टिपेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँबाट देखेको छ कि छैन होइन, यहाँनिर चट्ट मैले राखिदिएको छु। सबै नम्बरहरू चाहिँ एक एक टिपेको छ है। यहाँनिर तपाईँहरूको नम्बर सबै यहाँ छ। अब यहाँ मध्येबाट चाहिँ हामी 10 जना छान्छौँ है त। कसको चाहिँ पर्दो रहेछ त let's see. त्यसको लागि यहाँनिर हाम्रो छ लकी ड्र, हामी लकी ड्र पनि गर्छौँ होइन। अनि मेन लकी ड्र भनेको चाहिँ अब यहाँबाट तपाईँहरूले अङ्क सानो भएर चाहिँ देख्नु न परबाट है, तपाईँहरूको सबै अङ्क यहाँनिर छ। यो अङ्क चाहिँ मैले लकी ड्र गरेर निकाल्छु है त। को को पर्नुहुन्छ हेरौँ। अब मैले लकी ड्रको यतापट्टि सेटअप बनाउँछु। सो यहाँ तपाईँहरूको चाहिँ भिडियो रेकर्ड सुरु भइसक्यो। अब यहाँनिर चाहिँ मैले लकी ड्र गर्छु है त। ढिलो नगरिकन हामी ढिलो गरौँ। एकदम के अहिले तपाईँको समय हेर्नुभयो भने अहिले भनेको चाहिँ 5 बजिरहेको छ क्या बिहानको। कतिपय अवस्थामा भनेको हामीले रेस्पोन्स पनि दिन सकिरहेको छैनौँ भन्नाले पनि ढिलो भइरहेको हुन्छ। अब आफ्नो पनि काम छँदैछ, आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले त्यो पनि ख्याल गर्नु होला। अब अलिकति चाहिँ के त भन्दाखेरि होइन, हामी खास लोटो काट्ने मान्छे होइनौँ है, मतलब त्यो भाग्य चिठा काट्ने मान्छे व्यावसायिक मान्छे होइनौँ। हाम्रो आफ्नै आफ्नै छुट्टै काम छ, त्यो हुँदै बावजुद पनि हामीले गरिरहेको हौँ। सब ढिलो नगरिकन लकी ड्रतिर जाउँ है त। यहाँनिर छ नम्बरहरू। अब मैले त्यो तान्ने छु है त, कसको पर्छ हेरौँ। यहाँ आउनुभएछ फर्स्टमा 80, 80, 80 को आउनुभएछ त, 80 को पर्नुभयो त यहाँ भन्दाखेरि चट्ट लाएर ठ्याक्कै पर्नुभएछ केशव कर मगर भन्ने ज्यू एकजना, ए भन्नु 1। सो तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बर चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु होला आफूले। तपाईँहरूको नाम पनि मैले गर्न गरेको छु, केशव GRH मगर भन्ने जो पर्नुभएको छ। अब यसै गरी हामी दोस्रो छान्छौँ है त। दोस्रो अङ्क पर्नुभएको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ 72। 72मा चाहिँ को आउनुभएछ त भन्दाखेरि यहाँनिर भावना विष्ट बोहराज्यू आउनुभएछ है, 2 नम्बर। तेस्रो नम्बरमा आउनुभएछ यहाँनिर, तेस्रो नम्बरमा आउनुभएछ यहाँनिर 24। 24मा को हुन्छ त यहाँनिर भन्दाखेरि चट्ट लाएर 21 22 23 24, यहाँनिर 24मा आउनुभएको छ हाम्रो NAMRH नम्रताजी पर्नुभएको रहेछ यहाँनिर। यहाँनिर उहाँनिर चाहिँ 3 नम्बर। अब अर्को छ यो चाहिँ तपाईँहरू झुक्किनु होला, यो 1 र 6मा अलिकति फरक हुन्छ नि त, त्यही भएर चाहिँ 6 र 9मा फरक हुन्छ नि त, त्यही भएर चाहिँ 9 यस्तो मुनिबाट घुमाइदिएको छ है। यो भनेको चाहिँ 91। यहाँ 91मा को पर्नुभयो भन्दाखेरि 91 यहाँनिर हुनुहुन्छ, उहाँ चाहिँ 4मा पर्नुभयो नि त, 91मा हुनुहुन्छ। नाम यस्तै छ है उहाँको, के हो तपाईँले ख्याल गर्नु होला, CHINS RCHIN छिनश्रिन के हो उहाँ पर्नुभयो, उहाँ पर्नुभएको छ है त। अब अर्को हेरौँ, यहाँनिर पर्नुभएको छ फेरि 47, हेर्न सक्नुहुन्छ। 47मा चाहिँ को हुनुहुन्छ त यहाँ भन्दाखेरि 47मा कपिल मगरज्यू पर्नुभएको छ है। अब यसै अर्को छानौँ, यहाँनिर चाहिँ 55 आउनुभएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ 55। 55मा चाहिँ को पर्नुभएको छ भन्दाखेरि रजनी राई पर्नुभएको रहेछ है, भनेको 6 नम्बरमा होइन त।
अब अर्को छानौँ। 40 नम्बरमा आउनुभएछ त। 40 नम्बरमा को हुन्छ त यहाँ भन्दाखेरि बादल सिंह आउनुभएछ, उहाँ चाहिँ 7 नम्बरमा। अर्को छानौँ। यहाँ चाहिँ 12 नम्बरमा आउनुभएछ है। 12 नम्बर को हुन्छ त भन्दाखेरि यहाँनिर चट्ट लाएर अस्मिता मगरज्यू हुनुभएछ 12 नम्बरमा, उहाँ पर्नुभयो 8 नम्बरमा। अब यहाँनिर अर्को 95 आउनुभएछ है। ए 9 होइन चाहिँ झुक्किएछ, यो भनेको 75 है, त्यही भएर तिन चारवटा ल्याएछ नि त। 75, 75, 75 यहाँ को आउनुभयो भन्दाखेरि चट्ट लगाएर 75 दुर्गा बी पौडेल आउनुभएछ है। उहाँनिर चाहिँ उहाँको आजको 8औं नम्बरमा नि त दुर्गा बी पौडेल। 4 4 8, अब 9 र 10 छान्नु है त। उहाँ चाहिँ 17 आउनुभएको छ। 17 भनेको चाहिँ को हुन्छ त यहाँ भन्दाखेरि जानुका सापकोटाज्यू आउनुभएछ है। अब हामी लास्ट एकजना छान्छौँ है त। अब को पर्नुहुन्छ हेरौँ। लक्की वान भन्दाखेरि यहाँ पर्नुभएको छ 61 है। उहाँ चाहिँ 6 हो, यो 5 जस्तो देखियो, म पनि झुकेँ। यो चाहिँ 61 पर्नुभएछ। अब 61 को हुन्छ त भन्दाखेरि 61 भनेको चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। 61 भनेपछि मेगा बी बस्नेतजी आउनुभएछ। म पनि मेगा बी बस्नेत आजको 10। अब यसै गरी हामीले चाहिँ योबाट चाहिँ टिकटक हो है। यो चाहिँ तपाईँ जुन हेरिराख्नु भएको छ यो भनेको सब टिकटकको हो, यिनीहरू चाहिँ टिकटक हो। अब चाहिँ युट्युबको छान्छु है त। युट्युबको छान्छौँ। अब युट्युब पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले अब यहाँ जुन नम्बर छँदैछ होइन, यहाँनिर धेरैजनाले गर्नुभएको छैन कि जम्मा 18 जनाले गर्नुभएको छ। त्यो चाहिँ हामीले निकाल्छौँ है। तर कतिजनाहरूले चाहिँ मैले सम्झाइरहेको थिएँ क्या, तपाईँहरूले चाहिँ युट्युबमा पनि गएर आफ्नो लक्की नम्बर कमेन्ट गर्नुहोस् भनेको, उहाँहरूले खै गर्नु भएन। त्यही तपाईँहरूले नगर्नु, त्यो तपाईँहरूकै कमजोरी हो है। मैले चाहिँ युट्युबबाट लिन्छु भनेको नि त, टिकटकको त मैले लिइसकेँ होइन। अब पर्नु भयो पर्नु भएन त्यो अलग कुरा हो। अब युट्युबबाट लिन्छु है त मैले युट्युबकोहरूको। अब यहाँ 10 जना हुनुहुन्छ, जसमा रहेको हुनुहुन्छ यहाँनिर दिलमा खिम, धनाले, योगेन्द्र कोइराला, रमेश शिवाकोटी, रचना बास्तोला, हन्टर बुल्ला, तुलसी मगर, जामुना सुवेदी, गौतम अधिकारी, गणेश चिसी, बुन्जना साई। तपाईँले देख्नु भएको छैन होइन, मैले यो गरिरहेको छु। अनि त्यस पछाडि दीपक विष्ट, रश्मि शिरिष, हिरालाल तामाङ, रविता राई हुनुहुन्छ। अनि त्यसपछि सबिना भोटे, अनि त्यस पछाडि विजय तामाङ, अनि त्यस पछाडि सूर्यबहादुर घिसिङज्यूले चाहिँ गर्नुभएको रहेछ। उहाँहरूको चाहिँ नम्बर मैले यहाँ टक्क गरेको छु, युट्युबमा कमेन्ट गर्नुहुनेहरूको। सो तपाईँहरूले पनि होइन, अब यसरी जस्तो मैले युट्युबको सबैको नाम भनेँ नि त, टिकटकको सबै यसरी मैले भन्न सक्दिनँ क्या, थोरा हुन्छ त्यहाँ होइन। त्यो मलाई तपाईँहरूको नाम टिप्दै मलाई चाहिँ भन्नुहुन्छ भने तपाईँको 4-5 घन्टा लाग्छ क्या, त्यति धेरै नाम हुन्छ। अनि सबैको मैले भन्न पनि सक्दिनँ, मैले अब सक्ने गर्ने हो होइन, फेरि मेरो कामै त्यही भए त मैले गर्थेँ भने, तर मेरो काम त्यो होइन है। मेरो काम भनेको चाहिँ यहाँनिर 24 घन्टामा 13 घन्टा कुल्ली काम हान्ने हो है। सो त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ हामीले भ्याउँदैनौँ है, त्यो चाहिँ तपाईँहरूले दुखाउनु नगर्नु होला, त्यो तपाईँहरूले चाहिँ बुझ्नु होला र बुझ्नु पनि पर्छ है तपाईँहरूले चाहिँ, किन भन्दाखेरि म अब यहाँनिर खाली भएको हुन्छ होइन, म पनि व्यस्त छु नि त। सो अब ढिलो नगरिकन रिजल्टतिर जाउँ। यहाँनिर पनि 10 जना छान्छु है, को को छान्नु पर्नुहुन्छ। Let's see, ठ्याक्क लाएर यहाँ पर्नुभएको छ, यो चाहिँ 16 हो, 16मै पर्नुभएको छ। को पर्नुभएको छ त भन्दाखेरि यहाँनिर सबिना भोटेज्यू पर्नुभएको छ 1 नम्बर। अब हामी दोस्रो छान्छौँ है त। त्यही भएर युट्युबमा कमेन्ट गर्नुहोस् भनेको, युट्युबमा कमेन्ट गर्नु भएन तपाईँहरूको पर्ने सम्भावना बेसी हुन्छ क्या। एउटा आइसकेको छ, 5 आउनुभएछ। 5मा को हुनुहुन्छ भन्दाखेरि रचना बास्तोलाज्यू पर्नुभएछ। अब अर्को हेरौँ, आइसक्यो। 3 नम्बरमा आउनुभएछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 3 3 हो है, यो 3 3मा को पर्नुभएछ त भन्दाखेरि यहाँनिर योगेन्द्र कोइरालाज्यू पर्नुभएछ। 11मा यहाँ को पर्नुभएछ भने चाहिँ गुन्जना साईजी। यो भनेको चाहिँ 9 है, यसरी मुनिबाट लिएको चाहिँ मुनिबाट हो भनेर बुझ्नु होला। यहाँनिर टकटक देख्छु यो 9, 9मा चाहिँ को पर्नुभएको छ भन्दाखेरि गौतम अधिकारी। यहाँ हेर्न सक्नुहुन्छ 18, 18मा चाहिँ को पर्नुभएको छ त भन्दाखेरि यहाँनिर सूर्यबहादुर घिसिङज्यू। 14 नम्बरमा को पर्नुभएको छ त भन्दाखेरि यहाँनिर तपाईँको हिरालाल तामाङज्यू। ए एउटा झऱ्यो, यो झरेको मान्ने हुन्न है। यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ 2, 2मा को पर्नुभएको छ भन्दाखेरि धना आलेज्यू। कतिजना हुनुभयो यहाँनिर? 4 4 8 जना हुनुभएछ। अब दुईजना छान्छु लास्ट। को हुनुभयो यहाँ? यो भनेको 4 नम्बर आउनुभएछ है। 4 नम्बर को हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको हेर्न सक्नुहुन्छ 4 नम्बरमा रमेश शिवाकोटीजी पर्नुभएछ है। यहाँनिर कतिजना हुनुभयो? 1 2 3 4 5 6 7 8 9। अब एकजना लास्ट छ है त। अब एकजना छान्छौँ, अब एकजना को पर्नुहुन्छ त let's see है त। ल हेरौँ अब यहाँनिर let's see last, हाम्रो आजको लास्ट को हुनुहुन्छ त? आउँदै आउँदैन त, थोरै भएर, धेरै भन्दा त फित्रिक आउँछ, थोरै भएर चाहिँ आउँदै आउँदैन क्या। पक्र्ने गाह्रो, यसरी च्याप्प पक्र्नु पर्छ आएको बेलामा। लास्ट लास्ट को आउनुभयो, लाउनु भयो त। फाइनल्ली लक्की 7 आउनुभएछ है। लक्की 7 चाहिँ को पर्नुभएछ त भन्दाखेरि तपाईँहरूको तुलसी मगरज्यू पर्नुभएको छ। सो यतिजनाको चाहिँ हामीले यहाँ नम्बर लियौँ है त। सो त्यो हामीले चाहिँ अब यो घटाइयो है त, तपाईँहरूको नम्बर लिइसक्यो। सो अब तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन, कसको नाममा आयो, को को चाहिँ भाग्यशाली 20 जनालाई चाहिँ नाम सेलेक्ट भयो। सो तपाईँहरू चाहिँ अब र तपाईँहरू भाग्यशाली 20 जनालाई चाहिँ एकदम बधाई। र अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकदम हामीसँग जोडिएर एकदम फिक्स काट्न चाहनुहुन्छ भने, तपाईँहरू चाहिँ एकदम एनी हो काट्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सयनेस फेसबुक पेजमा जोडेर त्यहाँनिर तपाईँहरू अलिकति सहयोगी भएर सक्रिय भएर टप 50 जनाभित्र परेर तपाईँले आफ्नो लकी नम्बर चाहिँ फिक्स पठाउन सक्नुहुन्छ। या भनौँ यहाँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा तपाईँ पनि सहभागिता हुन सक्नुहुन्छ है। अब त्यही हो नि, टिकटकमा युट्युबमा भनेको चाहिँ अब धेरैजना हुन्छ नि त, अब यहाँ त हजारौँ कमेन्टहरू हुन्छ, कसरी सबैजनाको लिने त होइन, सबैजनाको त लिन सकिँदैन। अब यहाँनिर चाहिँ तपाईँहरूलाई हामीले यसरी छाँट्न पर्ने हुन्छ क्या, यसरी छान्नु पर्ने हुन्छ। त्यो छानिरहँदाखेरि चाहिँ मलाई पनि राम्रो लाग्दैन क्या, अब धेरैजना काट्न मन छ होइन। अब अहिले काटिरहेको भने पनि अब 80-90 जना 100 जना भनेको त म्याक्सिमम् हो नि त होइन। हप्तामा 10,000 हो क्या त्यो भनेको चाहिँ, नेपाली 10,000। अनि महिनामा हेर्नुहोस् त 4 हप्ता हुन्छ, 4 हप्तामा 30-40 हजार तपाईँहरूको लागि खर्च गरिरहेको छु कि। यो भनेको पनि सानो कुरो त होइन नि त होइन। यो मैले फेरि गरेँ भनेर भन्न खोजेको होइन कि, मैले के भन्न खोजेको भन्दाखेरि मलाई धेरैभन्दा धेरै काट्नु मन छ, तर मैले चाहँदा चाहँदै पनि सकिरहेको छुइनँ है मात्रै भन्न तपाईँहरूलाई खोजेको। सो तपाईँहरूले चाहिँ अन्यथा नलिदिनु होला है। त्यही हो, फेरि पनि भन्छु, थोरै सक्रिय भएर एकदम फिक्स काट्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो सयनेस फेसबुक पेजमा जोडिन सक्नुहुन्छ र त्यहाँनिर जोडेर चाहिँ तपाईँ अलिकति सहयोगी भएर टप 50 भित्र परेर हामीलाई तपाईँहरूको लक्की नम्बर चाहिँ पठाउन सक्नुहुनेछ। र हाम्रो पेजको लिङ्क चाहिँ तपाईँहरूलाई हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो लिङ्कलाई चाहिँ क्लिक गरेर तपाईँहरूले हाम्रो पेजमा जोडिन सक्नुहुनेछ। र हाम्रो टिकटकको पनि तपाईँहरूलाई चाहिँ त्यहाँ लिङ्क राखिदिन्छु, त्यहाँ पनि तपाईँले क्लिक गरेर गएर हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुनेछ है त। सो त्यो अब ढिलो नगरिकन आजको रिजल्टतिर जाउँ। र रिजल्टको कुरा गर्नुभन्दा अगाडि चाहिँ म थोरै पनि अर्को के कुरा भन्न चाहन्छु भने रिजल्टमा जाँदा जाँदै हाम्रो अघिल्लो हप्ताको विनरलाई चाहिँ हामीले प्राइज प्रदान गरिसकेका छौँ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, या भनौँ त्यसको ब्याङ्क स्टेटमेन्ट, र उहाँको नाम चाहिँ पर्वता केसी रहेको थियो। र अनि यो हप्ताको विजेता चाहिँ 7 जना को को हो त, को कोले जित्नु भएको छ त, उहाँको नाम चाहिँ हामी अनाउन्स गर्न गइरहेको छौँ। र यसपालि हाम्रो विजेताहरूको नाम चाहिँ यस प्रकार रहेको छ। यहाँनिर एकजना हुनुहुन्छ मेची महाकाली ओली सङ्घ, र उहाँले चाहिँ 3टा अङ्क मिलाएर फिफ्थ प्राइज पर्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर बिचारी आदाङमेज्यूले पनि 3टा नम्बर मिलाएर फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर रोहन श्रेष्ठज्यूले पनि 3टा मिलाएर फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ। र यसै गरी यहाँनिर केशव घिमिरेज्यूले पनि 3टा मिलाएर फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ। र केशव घिमिरेज्यू भनेको चाहिँ हाम्रो फेसबुक पेजको टप 1मा पर्नु भएको मान्छे हो क्या। उहाँ चाहिँ लगभग लगातार केही समयदेखि टप 1मै आफ्नो स्थान कायम गरिराख्नु भएको छ। सो त्यही हो होइन, तपाईँहरू पनि अलिकति मेहनती बन्नुहोस् के, मेहनती बन्नुहोस्, सहयोगी बन्नुहोस्, फल तपाईँहरूलाई अवश्य पनि मिल्नेछ कि। ढिलो चाँडो मात्रै हो। उपरवालाको घरमा चाहिँ देर हुन्छ अरे तर अँधेर छैन अरे के भने जस्तै तपाईँहरू पनि एकदम सक्रिय बन्नुहोला, सहयोगी बन्नुहोला है। र यसै गरी यहाँनिर अब अर्कोजना हुनुहुन्छ मन कुमार तामाङज्यू र उहाँले पनि 3टा मिलाउन सफल हुनुभएको छ। र यसै गरी यहाँनिर देवी माया तामाङज्यूले पनि 3टा मिलाउन सफल हुनुभएको छ। र यसै गरी मैले पनि 3टा मिलाउन सफल भएको छु है। र अनि तपाईँहरूले प्राइजको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ अनि कतिजनाहरूले चाहिँ एक दुईवटा मिलो, मेरो यतिवटा मिलो, एउटा मिलो, दुईवटा मिलो, कति प्राइज हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ कि। र उहाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यसमा होइन, यो हाम्रो कोरियाको भाग्य चिट्ठाको एउटा र दुईटामा कुनै पनि प्राइज हुँदैन है। यसमा चाहिँ मिनिमम पनि कम्तीमा पनि 3वटा मिल्नुपर्ने हुन्छ, 3वटादेखि मात्रै प्राइज सुरु हुन्छ है। हुन त मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको छु हुन्छ के, भनिरहेको थिएँ भनौँ न होइन, भन्दा भन्दै पनि अब कतिजनाहरूले बुझाउँदा बुझाउँदै पनि बुझ्नु हुँदैन कि। तर अब नयाँहरू हुनुहुन्छ, अब भर्खर जोडिनु भएको छ भने उहाँहरूलाई त ठिकै हो होइन, उहाँहरूले त बुझ्नु भएको हुँदैन, त्यो त अब स्वाभाविक कुरो हो। सो होइन, त्यो भएर चाहिँ अब प्राइजको बारेमा थोरै जानकारी दिनु गइरहेको छु। र यसमा चाहिँ भनेको 3वटा मिल्दाखेरि रु 500 रुपियाँ स्टार्टिङ प्राइस भनेकै 3वटा मिल्नुपर्छ है। 4वटा मिल्दाखेरि रु नेपाली 5000, 5वटा मिल्दाखेरि थर्ड प्राइज यानि कि नेपाली 1.5 लाख, लगभग लगभग भनौँ न। यो चाहिँ किन लगभग लगभग भनेको भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड प्राइज भनेको चाहिँ कहिले पनि सेम हुँदैन है। किन भन्दाखेरि अब कतिजनालाई पर्यो त त्यसमा भर पर्ने हुन्छ है। कतिजनालाई पर्यो त कम कमलाई पर्यो भने प्राइज धेर, धेरैलाई पर्यो भने प्राइज कम कम हुन आउँछ है। किन त भन्दाखेरि जस्तो 10 रुपियाँ छ, 10जनाले बाँड्दाखेरि एक एक रुपियाँ आयो। अब दुईजनाले बाँड्यो भने अब 10जना हुँदा त एक एक रुपियाँ भयो नि त होइन। अब मान्छे घट्यो, मान्छे घटेर दुईजनामा झऱ्यो भने 5-5 रुपियाँ पायो नि त होइन। र यसै गरी एकैजनाले पायो भने त 10 रुपियाँ पायो नि त। सो यसै गरी जति धेरै मान्छे त्यति प्राइस कम, जति मान्छे कम त्यति प्राइस धेरै है त। सो तपाईँले यसरी बुझ्नु होला। र त्यस पछाडि यहाँनिर 5वटा प्लस बोनस नम्बर हुन्छ क्या, तपाईँले प्लस यति यति भनेर दिएको हुन्छ नि त, त्यो चाहिँ बोनस नम्बर हो होइन। त्यो बोनस नम्बरको बारेमा चाहिँ धेरै तपाईँहरूले दिमाग लाउनु पर्ने केही छैन, जस्ट तपाईँहरूले 6वटा नम्बर पठाउने सक्यो है। तपाईँहरूले त्यो कुनै टाउको दुखाउनु पर्ने काम छैन, त्यो मिल्दाखेरि आफै मिल्ने हो। र त्यो 5वटा प्लस बोनस नम्बर गऱ्यो भने सेकेन्ड प्राइज, र नि 6वटा मिल्यो भने फर्स्ट प्राइज यानि कि करोडपति। त्यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि त्यही हो, कति हुन्छ भन्ने हुँदैन, मिनिमम भन्यो भने 7-8 करोडसम्म हुन्छ क्या। अब बेसीमा भनेको तपाईँको 40-50 करोडसम्म पनि परेको छ। सो तपाईँहरू चाहिँ होइन यति बुझ्नुहोस् होइन, फर्स्ट प्राइज पऱ्यो भने यदि तपाईँलाई मिनिमम नआएको पनि करोड बेसी आउँछ कि, यो चाहिँ एकदम मिनिमम नआएको भनेको पनि के। यो भनिरहँदाखेरि हामीले चाहिँ कति पाउँला भनेर तपाईँलाई लाग्न सक्ला, तपाईँहरूले 40% भनेको चाहिँ तपाईँहरूद्वारा तपाईँहरूलाई देखाएर तपाईँहरूकै माध्यमबाट गरिब दुखी असहाय अशक्तमा जानेछ। र 20% भनेको चाहिँ फेरि हाम्रो लोटरी काट्ने छौँ कि अझ धेरैजनाको, जस्तो अहिले टप 50 कमेन्ट गरेको पनि छानेर त्यो होइन कि, त्यस पछाडि भनेको तपाईँहरू सबैको जति पनि आउँछ सबैको काट्ने हो क्या। जुन तरिकाले चाहिँ हामी अगाडि बढिरहेको छौँ, जुन तरिकाले यस्तो भइरहेको छ नि होइन, यस्तो हुँदै गयो अझ राम्रो हुँदै गयो अथवा झ्याप्प कसैलाई पर्यो भने एकले गर्दाखेरि यहाँ अनेकौँलाई फाइदा हुनसक्छ क्या। सो त्यही भएर चाहिँ तपाईँहरू एकदम सहयोगी सक्रिय बनिदिनु होला है त। र अनि सेकेन्ड प्राइजको धनराशि चाहिँ मैले भन्ने बोलेको छु। सेकेन्ड प्राइजको भनेको चाहिँ तपाईँको मिनिमम पनि 40-45 लाख 30 लाख यस्तै वरिपरि हुन्छ है सेकेन्ड प्राइज पऱ्यो भने। सो अनि अघि मैले हाम्रो प्राइज जित्नुहुनेहरूको नाम चाहिँ अनाउन्स गरेको थिएँ नि त, र त्यो अनाउन्स गरेकोहरूले चाहिँ अब कसरी प्राइज लिने त, पहिला चाहिँ अब म्यासेज गर्नुहोस् भन्थ्यौँ नि त हामीले। अब यसपालिबाट चाहिँ तपाईँहरूले हाम्रो सोमबार हाम्रो रिजल्ट आउँछ होइन, मङ्गलबार चाहिँ तपाईँहरू लाइभ आएर चाहिँ तपाईँले त्यो लाइभै प्राइज लिनु होला है। म्यासेज गर्दा पनि हुन्छ, तर म्यासेजमा पनि हामीले भन्ने त्यही हो, यदि इनकेस लाइभ आउनु सकेन भने हामीले त्यसरी तपाईँलाई पठाइदिने हाल्छौँ होइन। तर चाहिँ हामीले चाहिँ एकदम लाइभ दिन चाहन्छौँ कि किन यसरी गरेको भन्दाखेरि धेरैजनालाई थाहा पनि भएन होइन, यो चाहिँ पैसा दिएको छ कि छैन। जस्तो त्यस्तो स्क्रिनसट हालिरहेको हुन्छौँ होइन, प्राइस परेको हालिरहेको हुन्छौँ, तै पनि दिएको छ कि छैन भनेर एउटा विश्वासै भएन, एउटा त्यो कारण भयो। र अर्को कारण अथवा मेन कारण भनेको चाहिँ धेरैजना समयमा आइदिनुहुन्न कि, किन होला कि परेको प्राइस पनि लिन आउने। सो त्यही भएर चाहिँ हामीले एकदम लाइभ तपाईँहरूलाई चाहिँ हामीले अन the spot तपाईँहरूको हामीले प्राइस हस्तान्तरण गर्नेछौँ। त्यसको लागि तपाईँहरू मङ्गलबार यही हाम्रो भिडियो अपलोड हुने समय 6 बजे टिकटकमा लाइभ आउनेछौँ, त्यहीँ तपाईँहरू चाहिँ आफ्नो डिटेल पठाउन सक्नुहुनेछ। त्यही नै चाहिँ तपाईँहरूको चाहिँ हामीले अन the spot तपाईँहरूको चाहिँ हामीले प्राइज हालिदिनेछौँ है त। र त्यही लाइभबाटै र त्यही लाइभमा हुँदा हुँदै तपाईँहरूलाई चाहिँ हामीले प्राइज प्रदान गर्नेछौँ। सो तपाईँहरू प्राइजको लागि टिकटक लाइभमा आउनुहोला। सो तपाईँहरूले बुझ्नु नै भयो होला, आफ्नो प्राइजको लागि टिकटकको लाइभमा आउनुहोला र तपाईँहरूलाई चाहिँ हामीले त्यहाँनिर प्राइज प्रदान गर्नेछौँ है त। र लाइभ आउँदाखेरिमा कुनबाट आउने हो र केबाट आउने हो भनेर तपाईँ लाग्न सक्ला। लाइभ आउने भनेको चाहिँ हामी यसै हाम्रो स्वाइन हेल्प्स टिकटक आइडीबाट चाहिँ लाइभ आउनेछौँ। र अनि अर्को कुरा भनेको चाहिँ धेरैजनाले बुझ्नु भएको छैन कि, र त्यहाँनिर हामीले लाइभमै तपाईँहरूलाई बुझाउने पनि छौँ, त्यहीँ देखाउनेछौँ, त्यहीँ तपाईँहरूलाई हामीले भन्नेछौँ है त। यो लाइभ भनेको चाहिँ जहिले पनि मङ्गलबार आउँछ है। सोमबार तपाईँहरूले रिजल्ट हेर्ने अनि सोमबार तपाईँहरूको नाम अनाउन्स हुन्छ अनि मङ्गलबार बेलुका 6 बजे लाइभमा आउन सक्नुहुनेछ है त। र अनि त्यहाँनिर प्राइज पर्नुहुनेहरू मात्रै होइन, नपर्नुहुनेहरू पनि आउन सक्नुहुनेछ र त्यहाँनिर आएर नबुझेको कुरा हामीलाई सोध्न सक्नुहुनेछ। हामीले त्यहाँ तपाईँहरूलाई एकदम मजाले सहज रूपमा चाहिँ गाइड गर्नेछौँ है त। सो अब ढिलो नगरिकन आजको रिजल्टतिर जाउँ है त। र अनि यसपालि हाम्रो रिजल्ट भएको डेट चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसपालि 1183औँ ड्र है यो भनेको चाहिँ, या भनौँ 1183 भाग हो भनौँ न, त्यसरी बुझ्दा पनि हुन्छ तपाईँले। र अनि यहाँनिर डेट भन्नुपर्दाखेरि यो कहिलेको ड्र हो त भनेर तपाईँले हेर्न सक्नुहुन्छ, 2 अगस्त 2025 को ड्र है। र 1183मा चाहिँ यहाँनिर फर्स्ट प्राइज नम्बर चाहिँ कुन कुन आएछ त भनेर जुन मैले यहाँ स्क्रिनसट पनि राखिदिनेछु, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसपालिको फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 4, 15, 17, 23, 27 र 36 रहेको छ है त। सो तपाईँहरूले त्यही हो होइन, ठ्याक्कै 6वटा यो नम्बर पठाउनु भएको हुन्थ्यो भने तपाईँ यति बेला करोडपति बन्नुहुन्थ्यो कि। तर अब धेरैजनाले तिनवटा त मिलाउनु भएको छ होइन, फेरि पनि तपाईँहरू तिनवटा मिलाउनलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब यहाँनिर फर्स्ट प्राइज कतिजनालाई परेछ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने तपाईँले 13जनालाई फर्स्ट प्राइज परेछ, प्रत्येकलाई 20 करोडको दरले। र यसै गरी यहाँनिर सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 92जनाले प्रत्येकले 48 लाख नेपालीको दरले, लगभग लगभग है, मैले भनेको चाहिँ यो मैले भनेको प्राइस चाहिँ एकदम लगभग लगभग हो है, एकदम ठ्याक्कै होइन है। र अनि यसै गरी यहाँनिर थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3623जनाले थर्ड प्राइज जित्न सफल हुनुभएको छ, प्रत्येकले 1,20,000। र यसै गरी यहाँनिर फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,69,030जनाले जित्नुभएछ, प्रत्येकले 5,000 नेपाली। र यसै गरी यहाँनिर फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 26,80,548, जसमध्ये हामी पनि 7जना पऱ्यौँ है त। र प्रत्येकले कति जित्नुभएछ त भन्दाखेरि त्यही हो नेपाली 500 रुपियाँ है। र अनि हामीलाई अरू नम्बर पठाउनु हुनेहरूले पनि आफ्नो नम्बर चेक गर्न सक्नुहुनेछ। तपाईँहरूको नम्बर चाहिँ हामीले सबै स्क्रिनसट गरेर राखिदिनेछु, जुन तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यही हो होइन, तपाईँहरूले आफ्नो नम्बर हेर्दाखेरि चाहिँ एकदम फास्ट फास्ट जान सक्छ, एकदम छिटो छिटो जान सक्छ। तपाईँहरूले चाहिँ एकदम बिस्तारै रोक्दै जुम गर्दै आफ्नो नम्बर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। र त्यही हो होइन, अर्को पालिको लागि पनि तपाईँहरूले हाम्रो स्वाइन हेल्प्स फेसबुक पेजमा एकदम सक्रिय भएर सहयोगी भएर टप 50 परेर नम्बर पठाउन सक्नुहुनेछ। र अनि साथै हाम्रो टिकटकको भिडियोहरूमा, हाम्रो युट्युबको भिडियोहरूमा आफ्नो लकी नम्बर पनि कमेन्ट गर्न सक्नुहुनेछ। र त्यहाँबाट चाहिँ हामीले तपाईँहरूलाई लकी ड्र गरेर तपाईँहरूको लकी नम्बर लिनेछौँ। त्यही हो होइन, तपाईँहरूले फुल वाच गर्नु नै भयो होला। सो तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ एकदम ध्यान दिनु होला। मेन भनेको त्यही हो है, तपाईँले नम्बर पठाउँदाखेरि एकदम मिस्टेक गरिराख्नु भएको छ, एकदम सही तरिकाले नम्बर पठाउनु होला। र त्यो सम्बन्धित ज्ञान छैन भने मैले अघि पनि भने, फेरि पनि भन्छु, तपाईँहरूले फेरि पनि यसै च्यानलमा हामीले त्यो भिडियो अपलोड गरेका छौँ, जुन जसको स्क्रिनसट मैले यहाँ राखिदिनेछु। अब यो भिडियो सकिने बित्तिकै गएर त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ र सही तरिकाले नम्बर पठाउनु होला। र यदि तपाईँले सही तरिकाले नम्बर पठाउनु भएन भने, तपाईँ टप 50मा पऱ्यो भने, तपाईँको नाम सेलेक्ट भयो भने तपाईँहरूको नम्बर चाहिँ हामीले लिने छैनौँ है। सो सबैजना आउनुहोस्, हाम्रो स्वाइन हेल्प्स परिवारमा जोडिनुहोस्, हाम्रो स्वाइन हेल्प्स फेसबुक पेजमा सक्रिय भएर सहयोगी भएर टप 50 परेर लकी नम्बर पठाउनुहोस्। र हाम्रो टिकटकको र युट्युबको भिडियोमा पनि तपाईँहरूले आफ्नो लकी नम्बर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई हाम्रो भाग्य चिट्ठाको नतिजा चाहिँ यही भइहाल्यो। अर्को हप्ता फेरि नयाँ भाग्य चिट्ठाको रिजल्टसहित आउने नै छु। र नयाँहरू हुनुहुन्छ भने र यदि तपाईँहरूले चाहिँ हाम्रो पेजमा फलो, हाम्रो टिकटकलाई फलो र यसै गरी हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला। सो आउनुहोस्, सहयोगी बन्नुहोस्। र तपाईँहरूले नबुझेको कुराहरू छ भने हाम्रो फेसबुक पेजमा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र अबबाट हामी टिकटक लाइभ पनि आउँदैछौँ नि त, र त्यो टिकटक लाइभमा पनि आएर तपाईँहरूले नबुझेको कुराहरू हामीसँग सोध्न सक्नुहुनेछ। सो आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्। जति सक्दो हाम्रो पोस्टहरूलाई चाहिँ अरूमा पुर्याएर अरूहरूलाई पनि अवसर दिने काम गर्नुहोस्। आफू पनि भाग्य चिट्ठा काट्नुहोस् र अरूलाई पनि भाग्य चिट्ठा काट्ने अवसर दिनुहोस्। आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय स्वाइन हेल्प्स।